नमस्कार, आज म हजुरहरूलाई गुन्डा डनको बारेमा कुरा गर्दैछु। प्राय डन भन्ने बित्तिकै हामी फिल्ममा सम्झिन्छौँ नि होइन, फिल्मको गुन्डा होइन, प्राय हिरोको लागि डन, त्यहाँ गुन्डा नभइकन फिल्म चल्दैन भने जस्तै। तर वास्तविक जीवनमा पनि यही समस्या छ। अहिले यही डनहरूको बिगबिगी छ, हेर्नुहोस् है, यही डनहरूको हैकम चले जस्तो भएको छ। यही राजनेताहरूलाई, यही नेताहरूलाई यही डनहरूको आवश्यकता छ। व्यापारीदेखिबाट हरेक व्यक्तिलाई यही डनको आवश्यकता छ। तर यो डनहरूको वास्तविक पीडा के साँच्चीकै उनीहरू गुन्डा हुन् त? के साँच्चीकै उनीहरू त्यो गुन्डा प्रविधिमा छिर्न चाहेका हुन् त? यसो निहालेर हेर्ने हो भने उनीहरूको कथा र व्यथा आफ्नो ठाउँमा छ। आखिर ती डन भन्दा पनि हामी जस्तै मानव त हुन् होइन, हामी जस्तै मान्छे हो नि आखिरमा। तर उनीहरूको कथा हेर्नुहोस् त, उनीहरूको व्यथा हेर्नुहोस् त। यो परिस्थिति र परिवेशले मान्छेलाई कस्तो बनाउँदो रहेछ भन्दाखेरि त्यो मान्छेलाई जे गर्न पनि त्यो अगाडि बढ्नुपर्ने अवस्था आउँदो रहेछ। हरेकलाई एउटा परिस्थिति आउँछ, त्यो परिवेश आउँछ, हेर्नुहोस् है, त्यो मोड आउँछ। त्यो मोडले गर्दाखेरि नै यो अवस्था बढी जस्तो प्राय मैले देखेको। हुन त कोही कोही चाहिँ त्यो नेचर, त्यो प्रवृत्ति नै उसको त्यस्तो हुँदो रहेछ, अलिकति हा हु गर्ने, उसलाई त्यस्तै नेचर हुँदाखेरि उसलाई त्यतैतिर जानु लाग्दो रहेछ। तर प्रायः जस्तो मान्छेहरूको चाहे जस्तो केस हेर्दाखेरि चाहिँ अझ बढी जस्तो तपाईँको यो केसमा खेलाडी साथीहरू होइन, जो देशको लागि केही गर्छु होइन, म देशको लागि केही गर्छु भनेर उसले दिनरात पसिना बगाएको हुन्छ खेल जीवनमा, कति मेडल पनि जितेको हुन्छ, नेसनल इन्टरनेसनल पनि जितेको हुन्छ। हेर्नुहोस् है, अब उस्तै अवस्थामा उनीहरूको त्यो डाइट खानेदेखिबाट हरेक कुरामा जुन राज्यले गर्नुपर्नेदेखिबाट हरेक जुन सम्मान दिनुपर्ने त्यो एउटा अभाव त्यहाँ खड्किएको अहिले पनि छ। हेर्नुहोस् है, अनि मान्छेलाई केही गर्यो, देशको लागि केही गर्यो भन्ने हुन्छ, अब अथवा भनौँ त्यो त दिनरात मिहिनेत गरे हुन्छ, कतैबाट आउने स्रोत केही हुँदैन होइन, आफ्नो समय उति खर्च भइरहेछ। उनीहरूको कथा व्यथा आफ्नो घरको समस्या आफ्नो ठाउँमा छ, छोराले केही गर्छ भनेर आमा बुवालाई लाए हुन्छ। अब गर्ने के त, उपाय के छ? उनले त पढाइमा भन्दा पनि बढी फोकस यता खेलाडीको जीवनमा बिताएको हुन्छ। भनेपछि उसको एउटा विकल्प, अन्तिम विकल्प के देखिन्छ भन्दाखेरि त्यही नेतालाई आवश्यकता। हेर्नुहोस् है, नेतालाई फेरि कस्तो छ, नेता पनि आफ्नो स्वार्थको लागि होइन ललाइ फलाइ गरेर उसलाई त्यो उसमा परिबन्धभित्र पार्छन्। अब यो अवस्थाले गर्दाखेरि ऊ नचाहँदा नचाहँदै पनि त्यो गुन्डा प्रवृत्तिमा छिर्न बाध्य हुन्छ। हेर्नुहोस् है, र बिस्तारै बिस्तारै यो प्रवृत्तिले गर्दाखेरि उसलाई पनि बिस्तारै बिस्तारै अब माहौल त्यही, उसलाई पनि त पैसा कमाउनु मन लाग्छ होइन, नचाहँदा नचाहँदा उसले जुन के अरे नेताले जे भन्यो अथवा व्यापारी वर्गले जे भन्यो ऊ मान्न बाध्य हुन्छ। हेर्नुहोस् है, सामान्य रूपमा गर्दै जाँदाखेरि पछि गएर उसले अनैतिक कार्यमा सुद्धा इन्भल्भ हुनुपर्ने अवस्था आउँछ। यो कमजोरी कसको होइन, यो के कारणले भएको होइन, यो परिस्थिति जुन तपाईँ मैले भने नि त्यो समयको त्यो उस कारणले गर्दाखेरि उसलाई त्यस्तो परिबन्धमा फस्न गयो। अब तपाईँ आफै सोच्नु न होइन, हरेक व्यक्तिलाई त राम्रो केही गर्छु होइन, इज्जत कमाउँछु, मान इज्जत त चाहन्छु भन्ने त छ नि, तर अब यहाँभित्र छिरिसकेपछि उसको आफ्नो संसार हुन्छ, सबैजना एक से एक त्यस्तै खालको देखेपछि त उसलाई पनि त रमाइलो लाग्छ नि त होइन। त्यहाँ त बास यता गयो भने रिल्याक्स, उता गयो भने रिल्याक्स, यसो कल गर्ने बित्तिकै नेताको भरमा टक्क लाएर ल मेरो फलानु मान्छे छोडिदिए, पुलिस पनि टक्क लाएर त्यही अवस्थामा छोड्ने अवस्था बढी देखिन्छ भनेपछि ठुल्ठुला नेताहरूको कुरा गर्छु म। अब भनेपछि त उनीहरूलाई पनि त अब के लाग्छ भन्दाखेरि ओहो यो त ठुलो काम रहेछ, बास हामी यो नेता गुन्डा भनेको त भयङ्कर पो रहेछ, सबैजना तर्सिँदा पो रहेछन् होइन। अब तपाईँ आफै सोच्नुहोस् न, जब उसलाई पनि एक प्रकारको घमण्ड छिर्दै छिर्दै जान्छ नि होइन, एउटा लेभल होइन, अब सबैतिरबाट सपोर्ट, नेताबाट सपोर्ट, व्यापारीबाट सपोर्ट, अन्य वर्गबाट सपोर्ट, केही पऱ्यो भने निकालिदिने भनेपछि त अब उसले पनि अरूलाई गर्न छोड्छ। हेर्नुहोस् है यहाँ समस्या। अब छोड्ने प्रवृत्ति हुँदै गइसकेपछि उसमा अहङ्कार बढ्दै गइसकेपछि अब उसले आफूले आफूलाई मैहुँ राजा भन्छ। हेर्नुहोस् है, अब यो जब विकल्प, जब उसको त्यो अहङ्कार माथि बढ्दै गइरहेको अवस्था हुन्छ नि होइन, अब नेता फेरि कस्तो खालको छ भन्दा नेता आफ्नो स्वार्थको लागि त्यो गुन्डा पालेका हुन्छन् होइन, गुन्डा राखिएका हुन्छन्, सबैले नगर्लान् होइन, सबै नेताको कुरा आइरहेको छैन। जो नेता अलि आफ्नो स्वार्थ अलिक के देशलाई नै तलमाथि पार्ने खालका नेताहरू हुन्छन् नि होइन, आफ्नो भन्दा नि देशलाई नै डुबाउने खालका नेताहरू हो। यस्ता नेताहरूलाई गुन्डाको नि मतलब छैन, देशको नि मतलब छैन हो। उसले के गर्छ अब जब ऊ अगेन्स्टमा हुन्छ जुन त्यो गुन्डा, अब उसको लागि अब त्यहाँ खतरा हुनसक्छ।
किन भन्दा कहिलेकाहीँ के हुन्छ भने सबै कुराहरू गोप्य कुराहरू त्यो गुन्डाहरू थाहा हुन्छ। हो, यस्तो अवस्थामा अब हामी यो गुन्डाहरूले चाहिँ आफूले आफूलाई बास डन भनेर बसिरहेको छ नि, हो, अब दिन आउँछ घुमाइ फिराइ ती नेताहरूले नै अब पुलिसहरूलाई कसरी हुन्छ मिलाएर सेटिङ गरेर मार्ने दौडमा जान्छन्। हेर्नुहोस् है, अब यी बिचरा ती जनता नै भनौँ न, ती जनता आम नागरिक बिचरा होइन गुन्डा बने, आखिरमा पछि गएर यस्तो अवस्थामा मारिन्छन् कि न उनीहरूको जिन्दगीमा एउटा इज्जत रहन्छ, न परिवारमा उनीहरूले के गर्न सक्छन्, त्यत्तिकै लाचार भएर मर्नुपर्ने अवस्था छ। भनेपछि तपाईँ हामी म अब यी गुन्डा साथीहरू जो गुन्डा बन्नलाई बाध्य भएको साथीहरूलाई म के भन्छु भने तपाईँहरूको पनि त एउटा संसार छ होइन, तपाईँहरूले पनि छोराछोरी छन् होइन, परिवार छ, तर ती छोराछोरीलाई तपाईँहरूले गुन्डा बन भन्नु भए हुँदैन पक्कै। किन भन्दा तपाईँको पनि त एउटा के छ भन्दाखेरि ठुलो छोरा इन्जिनियर बनोस्, डक्टर बनोस् भन्ने एउटा सोच छ होइन। तर हामी के गर्छौँ भन्दाखेरि हामी बाध्यताले त्यो एउटा परिवेशमा फस्यौँ नि। हो, अब हेर्नुहोस् है, तपाईँ नेताको गुलामीमै लिप्त भएर गुन्डा गर्न चाहनुहुन्छ कि अब इज्जतदार शानका साथ तपाईँ आफ्नो नाम कमाएर काम गर्न चाहनुहुन्छ, त्यो विकल्प तपाईँमा छ होइन। दोष अर्कोलाई नथुपार्ने काम गरौँ। बरु के गर्न सकिन्छ भन्दाखेरि यस्तो ट्रेन भोलि गएर तपाईँ यो अवस्थामा फस्नुहुन्छ भने थाहा पाएपछि तपाईँ त्यहाँबाट छोड्ने बाहेक अर्को विकल्प छैन। हेर्नुहोस् है, त्यो हुँदाखेरि तपाईँ के चाहनुहुन्छ त्यो तपाईँको जिम्मेवारी हो होइन। तपाईँको बच्चा बच्ची भविष्य के चाहन्छन् त्यो तपाईँको हातमा छ। भोलि गएर टाउकोमा पुरपुरो ठोकाउनुभन्दा अहिले नै तपाईँले समयमा यो बुद्धि पुऱ्याउन सकेन भने त यो अवस्थामा तपाईँ हामीलाई गाह्रो हुनसक्छ। हेर्नुहोस् है, त्यो हुँदाखेरि अहिले नै सजग हुनुहोस् प्लिज। किन म बिन्ती अनुरोध गर्छु हेर्नुहोस् है हाम्रो साथीहरूलाई, किन भन्दा हामी तपाईँहरू पनि एक मानव हो, मानवताभित्र एउटा तपाईँहरूमा पनि त्यो मानवता छ, म बुझ्छु होइन। तर त्यो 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 क्षेत्र जुन तपाईँलाई इलिगल काम गर्न लगाइन्छ नि होइन, अनैतिक काम गर्न लगाइन्छ नि, बलात्कारकोदेखिबाट हरेक कुरा मार्ने उ गर्ने हो, यस्ता केसहरूबाट तपाईँ पर हटिदिनुहोस् प्लिज। किनभने तपाईँले जब तपाईँले साथ दिनुहुन्छ नि, हो, नेताको पनि एउटा के हुन्छ भन्दाखेरि ओहो मेरो लागि त कोही छ भन्ने हुन्छ। भनेपछि तपाईँले केही नगर्नु, तपाईँ ब्याकवर्ड जानुहुन्छ भने उनीहरूलाई पनि सपोर्ट गर्ने मान्छे हुँदैन। त्यो हुँदाखेरि यी यस्ता केसहरूमा बरु अझ के गर्न सकिन्छ भन्दाखेरि यदि तपाईँले साँच्चीकै राम्रो गर्न चाहनुहुन्छ भने बरु बेस्ट अप्सन्स के छ भन्दाखेरि उनीहरूको इलिगल केसहरूमा पनि तपाईँले आफ्नो गोप्य तरिकाले केही कुरा लुक राख्नुहोस् होइन, चाहे मोबाइलमा चाहे कुनै अरू कुनै ठाउँमा राख्नुहोस्। भोलि गएर केही पऱ्यो भने त्यो एउटा तपाईँको रेकर्ड होइन, उनीहरूको लागि पनि समस्या हुन सकोस्। तर त्यो कुरा भनेको तपाईँको मोबाइलमा मात्रै सीमित नहोस्, एउटा पुलिस स्टेसनमा मात्रै सीमित होस्। किन यहाँ पुलिस पनि के बिकेका छन् कति ठाउँमा होइन। भनेपछि ठाउँ ठाउँमा पुलिसहरूमा, ठाउँ ठाउँमा स्टेसनहरूमा अथवा अलि माथि माथिको लेभलमा त्यो हरेक कुराहरू तपाईँको एउटा गोप्य कुराहरू चाहिँ परेको अवस्थामा त्यो दिने बाटो गर्नुहोस्। घरको पनि अथवा ठाउँ ठाउँमा त्यसलाई ठाउँ ठाउँमा सुरक्षित तरिकाले राख्नुहोस्। भोलि गएर के थाहा भोलि जिन्दगीमा के आइपर्छ, तपाईँलाई त्यही रूपमा उल्टो मार्ने केसमा तपाईँ पर्नुभयो भने त यस्तो हुँदाखेरि आफू पहिले सुरु सजग हुनुहोस् होइन। तपाईँहरू नराम्रोमा भन्दा नि आफ्नो जिन्दगी भविष्यलाई बनाउनुतर्फ लाग्नुहोस् प्लिज। तपाईँहरूको आवश्यकता हामी सबैलाई छ। धन्यवाद।